안녕하세요. 오늘 58과 근로기준법 과입니다. आज चाहिँ हाम्रो 58 च्याप्टर श्रमको स्तरीय मापदण्ड अथवा कानुन भन्ने च्याप्टर रहेको छ है। आज अलिकति घाँटीमा प्रब्लम भए पनि मैले हजुरहरूलाई शनिबारको सदुपयोग गर्दै भिडियो सामग्री उपलब्ध गराउने कोसिस गरेको छु है त। अनि हामी जान्छौँ, यो हामीले हेर्नु नै पर्ने कुराहरू छ है। अब योबाटै म तपाईँहरूलाई लिएर जान्छु, यो चित्रहरू पनि सोधिन सक्छ। खुल्लो छोकन फलेनहुई भनेको छ, श्रम शर्त सम्बन्धी शब्दावली छ। खुल्लो छोकन भने चाहिँ श्रमका शर्तहरू, जस्तो त्यहाँ कामको समय हुन्छ, आराम गर्ने समय, तलब के कति, सबै कुराहरू हुन्छ है। त्यसै खुल्लो खेयाक खिगान भनेको चाहिँ श्रम सम्झौता अवधि भयो, यहाँ 2025देखि 2027सम्म दिएको छ। त्यसै गरी सुसुप खिगान भनेको चाहिँ यो चाहिँ परीक्षण अवधि, जस्तो कोरियामा चाहिँ तपाईँ सुरुमा काम गर्न सुरु गर्दाखेरि चाहिँ प्राय 3 महिनाको परीक्षण अवधि हुन्छ, जसमा हामीले 90% मात्रै भुक्तानी पाउँछौँ, त्यो भनेको सुसुप खिगान हो है। अनि खुल्लो सिगान भनेपछि यो चाहिँ श्रम समय, जुन कि बिहान 9 बजीदेखि साँझ 6 बजीसम्म हुन्छ है त। अनि ह्युगे सिगान भनेको चाहिँ ह्युगे सेलको चित्र देखाएको छ, यो चाहिँ आराम गर्ने समय भयो। अनि इम्गुम भनेको ज्याला, अब यहाँ 12 लाख हुनु भनेको छ है। अहिले चाहिँ तपाईँको 210 मान जति छ, 210만 원 정도 있어요। अनि इप्कुम छिगुबिल भनेको चाहिँ यो चाहिँ ज्याला अथवा तलब चाहिँ भुक्तानी दिनु हो। अनि छेगु फाङबप भुक्तानीको तरिका चाहिँ अब क्यास दिने हो कि अनलाइनबाट दिने हो कि, त्यो कुराहरू भयो है। अनि अम्मु नियम भनेको छ कामको विवरण चाहिँ अब कस्तो काम हो, के काम हो भन्ने कुराहरू रह्यो। अनि सुक्सिक भनेको छ रुम एन्ड बोर्ड भनेको छ है, लजिङ भनेको हो है त। यो भनेको चाहिँ लजिङ एन्ड फुडिङ टाइपको हो। अब सुक्सो भनेको वासस्थान भयो, अनि शिक्षा भनेको खाना भयो, अब बस्ने खानै भन्ने कुरा रह्यो। छेगुङ आधा भनेको उपलब्ध गराउनु, अनि फुदा बाधा भनेको चाहिँ बेहोर्नु भन्ने भयो है त। अनि ओल्गुबी थुरौदा भनेको चाहिँ तलब आउनु, अनि यागान भनेको रात्रिकालीन समय, नाइट टाइम भयो, राति 6 बजीदेखि बिहान 6 बजीसम्मको टाइम भयो। अनि यही समयमा गर्ने कामलाई चाहिँ यागुन भनिन्छ, जसलाई हामी राति 6देखि बिहान, सरी, राति 10देखि बिहान 6 बजीसम्म गर्छौँ। अनि ह्युल भनेको चाहिँ यो चाहिँ होलिडेहरू भयो, बिदाहरू भयो है। अनि खुङ्गुमादा भनेको चाहिँ खुल्दुली हुनु, क्युरियस हुनु है। अनि त्यसै गरी खिबोन भनेको आधारभूत बेसिक भयो। अनि सुदा भनेको चाहिँ के त भत्ता भयो है, काम गरे बापत पाउने भत्ता हो। अनि फोनस र सायङ भनेको चाहिँ सित्तैमा पाउने भत्ता भयो है त। ल, मुनपप इल ग्रामर एकमा छ हाम्रो पुनमा नानिरा मात्र नभएर भन्ने अर्थ दिन्छ। यो भनेको चाहिँ अगाडिको कुरा मात्र नभएर पछाडि पनि अर्को कुरा जोडेर थपेर चाहिँ तपाईँको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भन्ने छ। जस्तो यहाँ छ, पुनमा नानिरारुन मेङसावा खेराफाय आफे मारे छ्यान दैचे आनको खुगसे थाहाय थारुन गसी तौ इसुमो नथानेन्दा भनेको छ। पुनमा नानिरा चाहिँ नाउनसँग जोडिएर अगाडिको कुरामा है, अगाडिको कुरामा सीमित नभएर, छ्यान आधा भनेको सीमित हुनु, छ्यान आधा भनेको चाहिँ छ्यान थैदा भनेको सीमित हुनु, छ्यान आधा भनेको चाहिँ फेरि अनुरोध गर्नु भन्ने हुन्छ है, प्रस्ताव गर्नु टाइपको। यहाँ चाहिँ के त सीमित नभएर है, अगाडिको कुरामा मात्र सीमित नभएर उक्त कुरामा थपेर अर्को कुरा पनि भएकोलाई जनाउँछ भनेको छ। जस्तो ए 표준 근로 계약서를 쓸 때 임금뿐만 아니라 업무 내용도 잘 확인해야 돼요 भनेको छ। स्तरीय श्रम सम्झौता पत्र प्रयोग गर्ने बेलामा चाहिँ तलब मात्र नभएर कामको विवरण पनि राम्ररी चेक जाँच गर्नुपर्छ। 저는 호텔에서 뿐만 아니라 자동차 부품 공장에서도 일한 적이 있어요 भनेको छ। मेरो होटेलमा मात्र नभएर कार है अथवा कार गाडी अथवा के त कार है, कार पाटपूर्जा, काठको पाटपूर्जा कारखानामा पनि काम गरेको अनुभव छ भन्ने कुरा भयो। छनुले मेरो, मैले, म चाहिँ है, मसँग सबै अर्थ दिन्छ है त। अनि मसँग भन्दा पनि भयो है। अनि ऐगिन 근로자들은 제조업뿐만 아니라 건설업, 농축산업 등 다양한 업종에서 일하고 있어요 भनेको के त विदेशी श्रमिकहरूले उत्पादनमूलक क्षेत्रमा मात्र नभएर निर्माण क्षेत्र, त्यसै गरी कृषि तथा पशुपालन क्षेत्र आदि विभिन्न क्षेत्रमा काम गरिरहेका छन् भनेर भनेको छ है। अनि 동사 형용사와 함께 사용할 때는 를 뿐만 아니라를 붙인다 भनेको छ। क्रिया अथवा विशेषण सँगसँगै प्रयोग गर्ने बेलामा चाहिँ 를 뿐만 아니라 टाँसिन्छ भनेर भनेको छ है। अनि 우리 회사 기숙사는 시설이 좋을 뿐만 아니라 के को थियो भनेको चाहिँ यसको अर्थ चाहिँ ने मात्र नभएर भन्ने अर्थ दिन्छ है। हाम्रो कम्पनीको होस्टेल चाहिँ सुविधा राम्रो हुने मात्र नभएर सफा छ भनेर भनेको छ है त। ल, अब हामी जान्छौँ कतातिर 대화 1तिर जान्छौँ है त। हेलोले भन्दैछ 여보세요 भनेको के त हेलो भनेको है। हेलो 제가 어제 표준 근로계약서를 받았는데 궁금한 게 있어요 भनेको के त मैले हिजो स्तरीय श्रम सम्झौता पत्र प्राप्त गरेकोले खुल्दुली भएको कुरा छ अथवा के त जिज्ञासा छ भनेको जान्न चाहेको कुरा छ भनेर भनेको छ है। अनि के त 수습 기간이 뭐예요? परीक्षण अवधि के हो भनेर भन्दाखेरि चाहिँ 수습 기간은 일이 익숙해질 때까지 일을 배우는 기간이에요 भनेको छ। परीक्षण अवधि चाहिँ काम सिक्ने बेलासम्म अथवा काम बानी पर्ने बेलासम्म काम सिक्ने है, काम सिक्ने अवधि हो। 그 기간 동안에는 월급의 90%를 अथवा 90%를 받게 돼요 भनेको छ। उक्त अवधिभर चाहिँ जम्मा तलबको 90% प्राप्त गर्ने हुन्छ भनेर भनेको छ है। अनि 그렇군요 भनेको के त त्यसो रहेछ। 궁금한 게 하나 더 있는데요 भनेको के त खुल्दुली भएको कुरा अथवा जान्न चाहेको कुरा एक अझ छ अथवा एउटा अझ छ भनेर भनेको छ। अनि के त 표준 근로계약서에 있는 근로시간에만 일을 하면 되는 거예요 भनेको के त स्तरीय श्रम सम्झौता पत्रमा भएको श्रम समयमा मात्र काम गर्यो भन्ने कुरा हो भनेर भन्दाखेरि चाहिँ नै हो। 그런데 일이 많으면 기본 근로시간뿐만 아니라 야간이나 휴일에도 일할 수 있어요 भनेको के त हो, तर के त काम धेरै भयो भने आधारभूत श्रम समय मात्र नभएर रात्रिकालीन समय अथवा बिदाको समयमा पनि के त काम गर्न सकिन्छ। आ 그래요 ए हो र। 야간 근무나 휴일 근무가 많아요 भनेको के त रात्रिकालीन काम र त्यसै गरी के त बिदाको काम धेरै हुन्छ भन्दाखेरि 그건 사업장마다 달라요। त्यो चाहिँ के त कार्यस्थल पछि फरक हुन्छ। 야간이나 휴일에 일하면 추가로 수당을 받을 수 있어요 भनेको के त रात्रिकालीन समय अथवा बिदाको समयमा चाहिँ काम गर्यो भने थप रूपमा भत्ता प्राप्त गर्न सकिन्छ, काम गरेर बापतको पारिश्रमिक पाउन सकिन्छ भनेर भनेको छ है। रात्रिकालीन नाइटमा काम गर्यो भने 2.2 गुणाले 2 इबे भन्छौँ हामी है, 2 गुणाले प्राप्त हुन्छ भने 1000 छ भने 2000 हुन्छ भने हिउलमा चाहिँ के त हिउलमा चाहिँ दिनमा हो भने 1.5 हुन्छ, रातमा हुन्छ 2.5 हुन्छ फेरि है। ल अब हामी सँगै भनौँ है त।
여보세요? 제가 어제 표준 근로계약서를 받았는데 궁금한 게 있어요.
여보세요, हेलो, मैले हिजो के त स्तरीय श्रम सम्झौता पत्र प्राप्त गरेकोले खुल्दुली भएको कुरा छ।
수습 기간이 뭐예요?
परीक्षण अवधि के हो?
수습 기간은 일이 익숙해질 때까지 일을 배우는 기간이에요.
수습 기간 भनेको त परीक्षण अवधि चाहिँ काम बानी पर्ने बेलासम्म काम सिक्ने अवधि हो।
그 기간 동안에는 월급의 90%를 받게 돼요.
उक्त अवधिभर चाहिँ श्रम के अरे तलबको है, जम्मा तलबको के त 90% प्राप्त गर्ने हुन्छ, 10% काट्छ है।
그렇군요.
त्यसो रहेछ।
궁금한 게 하나 더 있는데요.
खुल्दुली भएको कुरा एउटा अझ छ।
표준 근로계약서에 있는 근로시간에만 일을 하면
स्तरीय श्रम सम्झौता पत्रमा भएको श्रम समय मात्र काम गर्यो भने हुने कुरा हो।
되는 거예요?
네.
हजुर।
그런데 일이 많으면 기본 근로시간뿐만 아니라 야간이나 휴일에도 일할 수 있어요.
तर तर काम धेरै भयो भने आधारभूत श्रम समय मात्र नभएर रात्रिकालीन समय अथवा बिदाको समयमा पनि काम गर्न सकिन्छ।
아, 그래요?
ए हो र।
야간 근무나 휴일 근무가 많아요?
रात्रि काम र बिदाको काम धेरै हुन्छ।
그건 사업장마다 달라요.
त्यो चाहिँ कार्यस्थल पछि फरक हुन्छ।
야간이나 휴일에 일하면 추가로 수당을 받을 수
राति समय अथवा बिदाको समयमा काम गर्यो भने थप रूपमा भत्ता प्राप्त गर्न सकिन्छ है। ल अब जाउँ हामी अवईमा जाउँ। यो पनि इम्पोर्टेन्ट छ, यो तपाईँहरूको क्वेसन पनि सोधिन सक्छ है त। 급여 명세서 관련 어휘 भनेको छ। यो भनेको चाहिँ तलब विवरण पत्र सम्बन्धी शब्दावली भनेको छ है त। 급여 명세서 भनेको छ, यो चाहिँ के त तलब विवरण पत्र है, यो स्यालेरी स्लिप हो है त। ल केही स्टप भनेको छ है त। 성명 नाम छ मादु, 은행 ब्याङ्क छ 한국 은행 छ। अनि 사번 भनेको चाहिँ सावन भनेको कर्मचारी अनि 번 भनेको चाहिँ 번호को हो है। कर्मचारी नम्बर चाहिँ कति छ 1361 भन्ने छ है। नम्बरहरूलाई सँगै पढिन्छ। अनि 직급 भनेको पद चाहिँ के त साहुन जनरल कर्मचारी रहेछ। विभाग चाहिँ 생산부 उत्पादन व्यवसाय रहेछ। 계좌번호 चाहिँ खाता नम्बर चाहिँ कति त 123345678खु फालखु खोङ भनेको छ है। यो चाहिँ सिङ्गल सिङ्गल पढिन्छ। यो चाहिँ तपाईँलाई यस्तै दिएको छ, यतिकै दिने कुरा भएन है त। यो यतिकै एउटा फर्मेटको लागि है। अनि छिगुप नेक भनेको चाहिँ यो चाहिँ भुक्तानी विवरण, कुन कुन कुरामा विवरण भुक्तानी भएको। अनि छिगुप बेक भनेको त यो चाहिँ भुक्तानी रकम कुन विवरणमा कति भन्ने कुराहरू छ है त। 기본금 उसको बेसिक स्यालेरी रहेछ इमान इमानैमा कति इबेक युङमान सिलबेक सासिप भनेको कति त 20,60,740 रहेछ है। अनि एन्जान खुल्लो सुदाङ यो भनेको चाहिँ के त राति कति बजेदेखि 6 बजेदेखि है, साँझ 6 बजेदेखि राति 10 बजेभित्रको कामलाई जनाउँछ है त। त्यो चाहिँ 1,59,000 त्यो ढिला हुन्छ, म ससित भनिदिन्छु है त। हाम्रो बुलेट सिकायो नि त है। यो कति रहेछ 1,79,640 रहेछ है त। न्यागन खुलो सुदाङ चाहिँ राति 10 देखि बिहान 6 बजीसम्म काम गरेको चाहिँ 2,66,220 रहेछ। अनि यो नेपाली भनेको 2 लाख भनेको 20,000 भयो, 20 लाख भनेको 2 लाख भयो है त। अनि त्यसै गरी के अरे युइल बिदाको श्रम भत्ता कति रहेछ 3,54,960 चाहिँ बिदामा धेरै गरेको रहेछ, शनिबार आइतबार धेरै बसेको रहन्छ यो है। सिक्ते, अब सिक्ते भनेको त खानाको खर्च है, मेल एक्सपेन्स भनेको चाहिँ खानाको खर्च चाहिँ उसले दिएको रहेन रहेछ है त। अनि छुट्टै पैसाको रूपमा दिएको रहन्छ, उसले आफै उपलब्ध गराएको होला कि त उसले आफै खाएको होला है। अनि सायको भनेको त बोनस, सल्लाह शीर्षकमा पाउने के त यो बोनस हो है। बोनस चाहिँ सिमानो 1 लाख रहेछ है त। अनि छिगु आपके भनेको चाहिँ के त भुक्तानी रकम जम्मा चाहिँ कति त कति रहेछ इबेक खुसिम न्युकमान छन ओबेक युक्सिप ओन है कति त 2,96,100 2,96 29,80,560 रहेछ है त। यो भनेको कति भयो 29 लाख भन्यो भने 2,90,000 2,96,156 रुपियाँ है। अनि त्यसै गरी खोङजेन एक भनेको चाहिँ यता कटौती रकम है, अब काटिने कुराहरू, अब सेवा सुविधाहरूमा सबैभन्दा काटिने रकम है यो चाहिँ। खोङजे आधा भनेको काट्नु है त, कटौती गर्नु अनि काटिने रकम। अनि त्यसै गरी के अरे विवरण अनि खोङजे भनेको काटिने रकम है त। सोदोक्से भनेको आयकर है, आम्दानीको प्राय तपाईँको हामीले तिर्ने भनेको 6-7% हुन्छ है कर चाहिँ। अनि चुमिन्से भनेको नागरिक कर भयो है, यो नागरिकले तिर्ने कर भयो त्यहाँ बसे बापतको। अनि खुमिन एङ्गुम भने चाहिँ के त त्यो भनेको चाहिँ नागरिक पेन्सन भत्ता है, नागरिक पेन्सन भत्ता हो यो चाहिँ, अथवा नागरिक पेन्सन हो, सञ्चय कोष टाइपको हुन्छ, तर हाम्रो सञ्चय कोष विदेशको लागि त्यति लागु हुँदैन है। विदेशको लागि चाहिँ यो भनेको बिमाहरूको लगानी हो भनेर बुझ्दा हुन्छ। अनि खङ्गाङ भनेको स्वास्थ्य बिमाको छुट्टै रकमहरू हेर्दै जानु होला। माथि 21,450, 2,140 रुपियाँ, 52,730 भयो। अनि स्वास्थ्य बिमाको 53,000 73,050 भयो। अनि खोयङको यो भने चाहिँ के त रोजगार बिमाको, अब कुनै बेला काम पाइएन, कम्पनीले काम स्यालेरी दिएन भने के त उसले जिम्मा लिएको हुन्छ, त्यो चाहिँ कति त 18,540 भयो। अनि एनमाल छङछाङ भङ्गुप भन्ने चाहिँ यो भनेको चाहिँ के त वर्षको अन्तिममा है, वर्षको अन्तिममा हिसाब किताब फिर्ता है त। अब तपाईँले धेरै तिर्नु भएको छ भने फिर्ता पाउनुहुन्छ है, त्यसैलाई नै के भने वाङ्गुप भन्ने है त। ल अनि यो चाहिँ कति 1,22,670 छ। अनि यो माथिको टोटल अनि यो माइनस गर्दाखेरि कति त खोङजे हाप्के भनेको के त कटौती रकम जम्मा 65,240 रुपियाँ काटेर अनि कति आयो 28,96,320 आयो भनेको 2,89,632 रुपियाँ कमाइएछ। सिलसिलेङ्ने भने चाहिँ यो यताको रकम है, यो जुन भुक्तानी रकम प्लस के त माइनस यताको खोङजे है कटौती रकम घटायो भने फेरि जति आउँछ त्यो के हो वास्तविक स्यालेरी हो तपाईँले पाउने है त। अनि सिलजेरो भनेको त वास्तविक रूपमा, अनि सेगो भनेको ट्याक्स भयो, फोम भनेको बिमा भयो है, मे भनेको रकम भयो, तर खस्नु झर्नु कम हुनु भन्ने अर्थ दियो है त। ए देश ए ध्यान ए दे ए ए त्यहाँ यो सबै के त को बारेमा भन्ने हामीले एकचोटि हेरिसकेका छौँ, यसलाई सर्च दिएन होला है, त्यसो गाह्रो केही पनि छैन। ल अगाडि बढौँ। यो अवैको रूपमा आउन सक्छ, म अलिकति सम्झाइदिएँ है त। सोधक्सी भनेको आयकर है, आयकर भनेको के त आयकर भनेको चाहिँ के हो फन थोने देहे नै हानुन सेगुम भनेको के त कमाएको पैसाको बारेमा तिर्नुपर्ने कर भनेको के हो आयकर हो, एक हो तल अन्तिममा भयो है। अनि खोङजेक भनेको चाहिँ कटौती रकम भनेको के हो त सेगुम पोहमदुङ कुबेस पेनन कुमे भनेको के त कर है, कर बिमा आदि केबाट तलबबाट है, तलबबाट हटाउने अथवा झिक्ने है, झिक्ने रकम हो अथवा काट्ने रकम हो है। यो 2 नम्बरको भयो, यतापट्टि 2 को भयो। अनि साम्बार सिलसुर्याङ्ने भनेको के त वास्तविक रकम चाहिँ भनेको खुबेएस 실제로 받는 금액 भनेको त तलबबाट वास्तविक रूपमा प्राप्त गरेको रकम अथवा प्राप्त गर्ने रकम। अनि 휴일 근로수당 भनेको छ बिदाको श्रम भत्ता भनेको चाहिँ के त 쉬는 날 일한 데 대해 추가로 지급되는 돈 भनेको के त आराम गर्ने दिनमा है, आराम गर्ने दिनमा गरेको कुराको बारेमा चाहिँ थप रूपमा भुक्तानी हुने पैसा भनेको के हो? बिदाको श्रम भत्ता है। ल, 문법 इमा जाउँ हामी। मेनुमेन 좋겠다 भनेको छ यो भने राम्रो हुनुबाट के त यो भने राम्रो हुने थियो भन्ने अर्थ दिन्छ, जसमा चाहिँ हामीले गेस्य अथवा गेस्सिम्दा भनेर इन्डिङ गर्छौँ, जसले चाहिँ के जनाउँछ भने भविष्यको कुनै राम्रो कुराको आशा, अभिलाषा अथवा इच्छालाई चाहिँ जनाउँछ भन्ने कुराहरू छ है। ल हेरौँ है त, कामनालाई जनाउँछ। अनि मेनुमेन 좋겠다는 통사 형용사에 붙여 어떤 일이 일어나거나 어떤 상태가 되기를 바란데 사용한다 भनेको छ है त। मेनुमेन 좋겠다 चाहिँ क्रिया अथवा एडजेक्टिभमा विशेषणमा टाँसिएर कुनै काम अथवा अवस्था, कुनै अवस्था हुने है, हुन कामना गर्ने बेलामा गी 바라다, 길 바라다 है, यो सबै के त नकामना गर्ने, हुन कामना गर्ने बेलामा प्रयोग गरिन्छ। 받침 전에 오면 좋겠다, 만들면 좋겠다 भनेको त के अरे मान थादुम्दा भनेको के हो? के गर्नु? चिल्लाउनु है, चिल्लाउनु अथवा धार लाउनु भनिन्छ, धार लगायो भने राम्रो हुने थियो। अनि त्यसै गरी 받침 छ र 받침 छ भने चाहिँ मेन 좋겠다 हुन्छ, जसमा हामी र हटाउँदैनौँ है। 고치면 좋겠다 भनेको के हो? मर्मत गऱ्यो भने राम्रो हुनु। अनि त्यसरी 만들면 좋겠다 भनेको त बनायो भने राम्रो हुनु भन्ने अर्थ दियो है त। हेरौँ यहाँ 이 주말에는 휴일 근무가 없으면 좋겠어요 भनेको त यसपटकको सप्ताहन्तमा बिदाको काम है, बिदाको काम भएन भने राम्रो हुने थियो है, भएन भने राम्रो हुने थियो। अनि 한국 회사에서 취업하면 좋겠어요 भनेको त कोरियन कम्पनीमा रोजगार गर्यो भने राम्रो हुने थियो। 취업하다 रोजगार गर्नु, 고용하다 भनेको रोजगार दिनु है, रोजगार गर्यो भने अथवा काम गर्यो भने राम्रो हुने थियो। थारा씨는 올해 소원이 뭐예요 भनेको त थाराजीको यो वर्षको कामना के हो अथवा आफ्नो इच्छा मनोकाङ्क्षा के हो भन्दाखेरि चाहिँ 저는 돈을 많이 벌면 좋겠어요 भनेको त मैले के त पैसा धेरै कमाएँ भने राम्रो हुने थियो है। ल जाउँ अब हामी 대화तिर है त। 대화मा चाहिँ हाम्रो माधु र त्यसै गरी निचना बिचको कुराकानी छ। माधुले निचनाले भन्दै हुनुहुन्छ, माधुजी 통장 확인해 봤어요 भनेको त माधुजी खाता चेक गरी हेर्नुभयो। 저는 이번 달 월급이 조금 많이 들어오는 것 같아요 भनेको त मेरो है, यहाँ चाहिँ के त म चाहिँ होइन है, मेरो यस महिनाको तलब अलिकति धेरै आएको जस्तो छ भन्दाखेरि चाहिँ माधुले भन्छ 표준 근로계약서에서 본 금액과 달랐지요 भनेको त यसरी सम्झौता पत्रमा हेरेको अथवा भएको है, भएको अथवा के त हेरेको अथवा देखेको है, छ भनेको देख्नु होइन त, देखेको रकमसँग फरक भएको छ नि भनेर भन्दाखेरि भनेको छ। अनि 곧 설날이라서 상여금이 나와서 그래요 भनेको त तुरुन्तै अथवा लगतै सल्लाङ नयाँ वर्ष भएर अथवा भएकोले बोनस है, बोनस आएर त्यस्तो हो भनेर भनेको छ है। अनि के त आ कुनै भनेको के त ए त्यसो रहेछ। 전 갑자기 월급이 많이 들어와서 놀랐어요 भनेको त म है, छन् भनेको पहिला पनि होइन, पूर्व पनि होइन, भने छनुनको छन् है। म के त अचानक तलब धेरै आएर छक्क परेँ अथवा अचम्मित भए, छक्क परेँ है। अनि 그리고 다음 달에도 월급이 많을 거예요 भनेको त अनि अर्को महिना पनि तलब धेरै आउनेछ है। 보통 2월에 연말 정산 환급금이 들어오거든요 भनेको त प्राय दोस्रो महिनामा फेब्रुअरीमा है, यही पनि फेब्रुअरी भनेको छ नि त है, प्राय दोस्रो महिनामा है त, प्राय दोस्रो महिनामा वर्षको अन्तिम है, वर्षको अन्तिम हिसाब किताब फिर्ता रकम है, फिर्ता रकम आउँछ नि त है, आउँछ नि त भनेर भनेको छ। अनि 그래요 ए हो र 그럼 고향에 돈을 더 많이 보낼 수 있겠네요 भनेको त ए हो र त्यसो भए गाउँमा पैसा अझ धेरै पठाउन सकिने रहेछ है। अनि 항상 월급이 많이 들어오면 좋겠어요 भनेको त सधैँ तलब धेरै आयो भने राम्रो हुने थियो है। ल हामी सुनेर पनि सुनौँ है त।
마두 씨, 통장 확인해 봤어요?
माधुजी, माधुजी खाता चेक गरी हेर्नुभयो?
저는 이번 달 월급이 조금 많이 들어온 것 같아요.
मेरो यो महिनाको तलब अलिकति धेरै आएको जस्तो छ।
표준 근로계약서에서 본 금액과 달랐지요?
यसरी सम्झौता पत्रमा देखेको रकमसँग फरक भएको छ नि।
곧 설날이라서 상여금이 나와서 그래요.
तुरुन्तै अथवा लगतै कोरियन नयाँ वर्ष आएर अथवा भएर अथवा भएकोले बोनस आएर त्यस्तो हो।
아, 그렇군요.
ए त्यसो रहेछ।
전 갑자기 월급이 많이 들어와서
म अचानक तलब धेरै आएर छक्क परेँ अथवा अचम्मित भएँ।
놀랐어요.
그리고 다음 달에도 월급이 많을 거예요.
अनि अर्को महिना पनि तलब धेरै आउनेछ।
보통 2월에 연말정산 환급금이 들어오거든요.
प्रायः के त दोस्रो महिनामा अथवा फेब्रुअरीमा वर्षको अन्तिम हिसाब किताब फिर्ता रकम आउँछ नि त।
그래요?
ए हो र?
그럼 고향에 돈을 더 많이 보낼 수
त्यसो भए गाउँमा पैसा अझ धेरै पठाउन सकिने रहेछ।
있겠네요. 항상 월급이 많이 들어오면 좋겠어요.
सधैँ तलब धेरै आयो भने राम्रो हुने थियो है त। ल अब हामी जाउँ यतापट्टि, यो हेरौँ है त। 정신 바짝 차려야 돼요 भनेको चाहिँ ध्यान दिनु है, ध्यान दिनु। 정신 भनेको चाहिँ मानसिकता हो अनि 바짝 भनेको त ध्यान, कन्सन्ट्रेट है त। अलर्ट एकदम तयारी भएर होसियार हुनु के है, होसियार हुनुपर्छ भनेको अथवा ध्यानपूर्वक गर्नुपर्छ भनेको है त। 이 기계 사용할 때는 정신 바짝 차려야 돼요 भनेको त यो मेसिन प्रयोग गर्ने बेलामा चाहिँ होसियारपूर्वक प्रयोग गर्नुपर्छ, ध्यानपूर्वक प्रयोग गर्नुपर्छ अथवा ध्यान दिनुपर्छ भनेको छ। अनि 안 그러면 큰일 나요 भनेको त त्यसो गरिएन भने है, त्यसो गरिएन भने बर्बाद हुन्छ भने चाहिँ नि 조심하겠습니다 भनेको त हस् होसियार हुनेछु भनेको है त। ल अब 표준 근로계약서 भनेको चाहिँ यसरी श्रम सम्झौता पत्र भनेको छ है त। यसमा के के कुराहरू मेन्सन गरेको हुन्छ, यो के के कुराहरू हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामी मजाले राम्रोसँग ध्यान दिउँ है त। 표준 근로계약서는 한국에서 고용 허가제로 일하는 외국인 근로자와 고용주 모두의 권익을 보호하기 위한 법적 계약서입니다 भनेको त स्तरीय श्रम सम्झौता पत्र चाहिँ कोरियामा इपिएस प्रणालीद्वारा है अथवा रोजगार अनुमति प्रणालीद्वारा काम गर्ने अथवा काम गरिरहेका विदेशी कामदार र रोजगारदाता सबैको अधिकारलाई, हक अधिकारलाई अथवा अधिकारलाई चाहिँ सुरक्षा गर्नको लागि कानुनी सम्झौता पत्र हो भनेर भनेको छ है। 이 계약서는 근로 기준 법에 따라 작성되며 사용자 고용주와 근로자, 외국인에 대한 정보와 근로계약 기간, 근로 장소, 업무 내용, 근로 및 휴게 시간, 휴일, 임금, 숙식 제공 여부 등 근로 조건에 대한 정보를 포함합니다 भनेको छ है। यो भनेको के त यो सम्झौता पत्र चाहिँ श्रमको स्तरीय मापदण्ड अनुसार अथवा कानुन अनुसार है भरिएर अथवा भरेर है, भरेर 사용자 भनेको यहाँ चाहिँ प्रयोगकर्ता होइन है, रोजगारदाता है त। 고용주, 사용자, 사업자 सबै नै के रोजगारदाता है त। रोजगारदाता र श्रमिक, त्यसमा के त विदेशी है, विदेशी श्रमिकको बारेमा जानकारी र श्रम सम्झौता अवधि, त्यसरी श्रम गर्ने ठाउँ है, श्रम स्थान, त्यसै गरी के त कामको विवरण, श्रम र के त आराम गर्ने समय, काम गर्ने समय र के त आराम गर्ने समय है, त्यसै गरी बिदाको बिदा, अनि त्यसै गरी के त ज्याला अनि वासस्थान र त्यसै गरी खाना उपलब्ध छ छैन, 여부 유무 भनेको त छ छैन है, छ छैन आदि श्रम शर्तको बारेमा चाहिँ जानकारी समावेश गरिएको हुन्छ अथवा समावेश गरिन्छ है। ल अब फेरि म एकचोटि भनेर ठुलो बनाएर है त। यसरी श्रम सम्झौता पत्र चाहिँ कोरियामा इपिएस प्रणालीद्वारा अथवा रोजगार अनुमति प्रणालीद्वारा काम गर्ने विदेशी कामदार र के त रोजगारदाता दुवैको अधिकारलाई सुरक्षा गर्नको लागि कानुनी सम्झौता पत्र हो। यो सम्झौता पत्र चाहिँ श्रमको स्तरीय मापदण्ड अनुसार भरेर है, भरेर के अरे रोजगारदाता र विदेशी मजदुरको बारेमा चाहिँ जानकारी र के त श्रम सम्झौता अवधि, श्रम स्थान अनि कामको विवरण, काम गर्ने र के त आराम गर्ने समय है, अनि सार्वजनिक बिदा अथवा बिदा है, अनि ज्याला अनि त्यसै गरी वासस्थान र खाना उपलब्ध छ छैन आदि श्रम शर्तको बारेमा चाहिँ जानकारी समावेश गरेको हुन्छ यो स्तरीय श्रम सम्झौता पत्रमा है त। ल अब त्यसमा अरू कुराहरू के के हुन्छ भन्ने कुरा हेरौँ है त। ल है, 근로계약 기간은 개월수로 나타내며 수습 기간에 적용 여부도 표시해야 합니다 भनेको के त श्रम सम्झौता अवधि चाहिँ महिनाको है, महिनाको अवधिको सङ्ख्याको रूपमा, 개월 भनेको महिनाको अवधि है, महिनाको अवधिको सङ्ख्याको रूपमा जनाइन्छ। जस्तो 3 वर्ष गऱ्यो भने 12 इन्टु 3 गऱ्यो भने कति भयो? 36 महिनाको भयो। त्यसै गरी 2 वर्ष गऱ्यो भने कति त 2 इन्टु 12 बराबर कति त 24 महिना भयो है। त्यो सङ्ख्याको रूपमा चाहिँ जनाइन्छ। र के त परीक्षण अवधिको 적용 भनेको यहाँ चाहिँ लागु है, 적용 भनेको लाभ पनि चाहिँ यहाँदेखि त लागु है, लागु छ छैन पनि सङ्केत गर्नुपर्छ। भनेको कसैले के छ भने 3 महिनासम्म परीक्षण अवधि राख्छ, कसै 2 महिना राख्छ, कसै चाहिँ होइन म सुरुदेखि नै 100मा 100% दिन्छु भन्ने कम्पनीहरू पाउन सक्नुहुन्छ है त। त्यो चाहिँ सङ्केत गर्नुपर्छ भनेको छ। त्यस 또한 근로 장소와 함께 업종, 사업, 사업 내용, 직무 내용, 직무 होइन है, 직무 내용 등 외국인 근로자가 해야 할 구체적인 업무 내용을 명시합니다 भनेको छ है। यो भनेको त त्यसै गरी श्रम स्थान र श्रम स्थान सँगसँगै श्रम क्षेत्र अथवा कार्यक्षेत्र है, त्यसै साप खियप, त्यसै गरी के त हाम्रो सानो भनेको उद्योग है, उद्योग उद्योगको विवरण अथवा त्यो कार्यस्थलको विवरण है, अनि छिङमुन्यङ भनेको र अमुन्यङ भनेको त्यो कामको विवरण आदि विदेशी कामदारले गर्नुपर्ने उपयुक्त अथवा उचित है, सर्वव्यापी भनेको उचित अथवा के त उचित अथवा उपयुक्त कामको विवरणलाई स्पष्ट उल्लेख गरिन्छ है। मेङसियादा भनेको स्पष्ट उल्लेख गर्नु है त, स्पष्ट उल्लेख गरिन्छ। 일일 근로 시간과 함께 일일 평균 시간 외 근로 시간이 얼마인지도 표시합니다 भनेको के त एक दिनको है, एक दिनको श्रम समय सँगसँगै एक दिनको औसत समय बाहेक, अब औसत समय भनेको कति त 8 घन्टा हो है, 9 घन्टा हो, तर 9 घन्टामा 1 घन्टा चाहिँ खाना खाने समय हुन्छ, 12 देखि 1 बजे 8 घन्टा है त। 8 घन्टा बाहेकको के त श्रम समय कति छ छैन पनि सङ्केत गरिन्छ। ठिक छ, ओभर टाइम दिने कि नदिने भन्ने कुरा पनि सङ्केत गरिन्छ भनेर भनेको छ है। 또한 휴게 시간이 하루에 몇 분인지 도 적어야 합니다 भनेको के त त्यसै गरी आराम गर्ने समय एक दिनमा कति मिनट छ पनि के त लेख्नुपर्छ भनेर भनेको छ है। यो भने केही केही कुराहरू चाहिँ व्यवहारिक रूपमा नै हामी मिलाउनु पर्ने हुन्छ, सबै कुराहरू चाहिँ हुँदैन, तर मेन्सन गरेको राम्रो हुन्छ है। चाहिँ क्राइटेरिया दिएको यो एचआरडी निकालेको कुराहरू हो है त। अनि 일요일과 공휴일에 휴무 여부와 함께 휴무일에 임금 지급 여부 토요일에 근무 여부도 표시해야 합니다 भनेको के त आइतबार र सार्वजनिक बिदाको 휴무 भनेको बिदा है, बिदा छ छैन, आइतबार बिदा छ कि छैन, अनि सार्वजनिक बिदाहरू छ कि छैन, दिने कि नदिने होइन, त्यो छ छैन, सँगसँगै त्यही बिदाको है, बिदाको ज्याला है, बिदाको ज्याला भुक्तानी छ छैन, अनि शनिबारको काम छ छैन पनि के त सङ्केत गर्नुपर्छ भनेर भनेको छ है। अनि यहाँनिर बिदा पनि दुई किसिमको हुन्छ, कस्तो हुन्छ भने चाहिँ अब ज्याला पाउँछ भने त्यसलाई हामी के भन्छौँ, युगुप युगा भनेर भन्छौँ, त्यो भनेको चाहिँ तलब बिदा हुन्छ भने ज्याला नपाउनेवाला छ भने त्यो चाहिँ के त मुगुप युगा भनिन्छ, त्यो चाहिँ तलब नपाउनेवाला बिदा हुन्छ है। अनि त्यो छ छैन सबै कुराहरू के त उल्लेख गर्नुपर्छ, सङ्केत गर्नुपर्छ भनेर भनेको छ है त। ल एकचोटि भने चाहिँ ध्यान दिनु होला है। श्रम सम्झौता अवधि चाहिँ महिनाको अवधिको सङ्ख्याको रूपमा जनाइन्छ र परीक्षण अवधिको लागू छ छैन पनि सङ्केत गर्नुपर्छ। त्यसै गरी श्रम स्थान सँगसँगै कार्यक्षेत्र है, अनि त्यसै गरी के त उद्योगको विवरण अनि कामको विवरण आदि विदेशी मजदुरले अथवा कामदारले गर्नुपर्ने उपयुक्त कामको विवरण स्पष्ट उल्लेख गरिन्छ। एक दिनको श्रम समय सँगसँगै एक दिनको औसत समय बाहेक श्रम समय छ छैन पनि सङ्केत गरिन्छ। त्यसै गरी है, त्यसै गरी आराम गर्ने समय एक दिनमा कति मिनट छ पनि के त लेख्नुपर्छ। आइतबार र सार्वजनिक बिदाको बिदा छ छैन सँगसँगै बिदाको दिनको तलब है, तलब अथवा पारिश्रमिक भुक्तानी छ छैन, अनि शनिबारको काम छ छैन पनि के त सङ्केत गर्नुपर्छ भनेर भनेको छ है त। ल अब यतातिर जाउँ। 숙식 제공 여부도 중요한 기재 사항입니다 भनेको छ है। वासस्थान र खाना उपलब्ध छ छैन पनि महत्त्वपूर्ण उल्लेखित विवरण हो है। चाहिँ उल्लेखित विवरण भनेर भन्नु पऱ्यो, 기재하다는 उल्लेख गर्नु है त, उल्लेखित विवरण हो। 숙박을 제공하는 경우 숙박 시설의 유형과 근로자의 부담액을 기재해야 합니다 भनेको के त वासस्थान उपलब्ध है, वासस्थान उपलब्ध गर्ने अवस्थामा वासस्थान सुविधाको प्रकार है केमा हो, के अरे कन्टेनरमा राख्ने हो कि, ठिक छ, त्यसै गरी होस्टेलमा राख्ने हो कि, त्यसै गरी अर्को के त रुम दिएर राख्ने हो कि, अफिसटेलमा राख्ने हो कि होइन, त्यो है प्रकार र त्यसै गरी के त कामदारको कति बेहोर्नु पर्ने हो कामदारले, अब यति तैँले बेहोर, मैले यति बेहोर्छु, ठिक छ। जस्तो मैले वासस्थान दिन्छु, तैँले वासस्थान दिए बापत चाहिँ अब मैले यति भाडा तिर्दिन्छु, तैँले अब 30,000 छ भने 10,000 त तिर, म 20,000 तिर्दिन्छु भन्ने टाइपको हुनसक्छ है। त्यो बेहोर्ने रकम 10,000 चाहिँ के हो, पुदामेक भयो है त। बेहोर्ने रकम उल्लेख गर्नुपर्छ, कसैले चाहिँ सबै पनि व्यवस्था गरिदिन्छ है त। अनि 식사를 제공하는 경우에는 조식, 중식, 석식으로 나누어 표시하고 근로자의 부담액을 적습니다 भनेको के त खाना है, खाना उपलब्ध गराउने अवस्थामा पनि 조식 भनेको आछिम शिक्षा बिहानको खाना, त्यसै 정식 भनेको 점심 식사 दिउँसोको खाना, अनि 석식 भनेको चाहिँ 저녁 식사 त्यो चाहिँ के त रातिको खाना है। अनि यासिक भन्यो भने रात्रिकालीन खाजा हुन्छ, खानसिक भन्यो भने चाहिँ जुन बेला पनि हामी खाजा खान्छौँ त्यसलाई के त हामी स्न्याक्स भनेर भन्छौँ, खानसिक है त। अनि त्यो बाँडेर के त सङ्केत गरिन्छ। अनि श्रमिकको भार है, बेहोर्ने भार रकम अथवा बेहोर्ने रकम पनि लेखिन्छ अथवा बेहोर्ने रकम लेखिन्छ। जस्तो खाना दियो भने के त प्रायः कम्पनीहरूले चाहिँ ग्यास किनिदिन्छ, चामल किनिदिन्छ, तरकारी छ ल त्यसले आफू किनेर खानुपर्छ भनेर भन्छ हो। त्यो रकम के त के गरिन्छ, लेखिन्छ है त। ल फेरि एकचोटि भन्छु तपाईँहरूको लागि, वासस्थान उपलब्ध छ छैन पनि महत्त्वपूर्ण उल्लेखित विवरण हो। वासस्थान उपलब्ध गर्ने अवस्थामा है वासस्थान सुविधाको प्रकार र कामदारको बेहोर्ने रकम उल्लेख गर्नुपर्छ। खाना उपलब्ध गराउने अवस्थामा चाहिँ के त बिहानको खाना, दिउँसोको खाना अनि रातिको खाना डिनर है बाँडेर के त उल्लेख गरिन्छ। अनि श्रमिकको अथवा कामदारको भार रकम लेखिन्छ भनेर भनेको छ। अब यति गरेपछि लास्टमा के गर्ने त है? 사용자와 근로자는 표준 근로계약서를 작성한 후 마지막으로 계약일을 적고 서명합니다 भनेको के त प्रयोगकर्ता र, सरी, प्रयोगकर्ता होइन, रोजगारदाता र कामदारले है, रोजगारदाता र कामदारले स्तरीय श्रम सम्झौता पत्र भरेपछि है, त्यो सबै कुराहरू हेरेर भरेपछि अन्तिममा, 마지막 भनेको अन्तिम है, अनि के त अन्तिममा 계약일 भनेको चाहिँ सम्झौता मिति, सम्झौता मिति, 일ले पनि के त मिति जनाउँछ है, यहाँ डेट भनेको होला मेबी, सम्झौता मिति है, सम्झौता मिति अथवा के त सम्झौता गरेको दिन, आजको डेट है, त्यो लेखेर, ठिक छ, लेखेर हस्ताक्षर गर्छन्। 서명하다, 사인하다, 체결하다 भनेको त हस्ताक्षर गर्नु है त। 감사합니다। ल, अब हामी जान्छौँ कतातिर? यो पक्कै पनि बुझ्नु होला, नत्र रिपिट गरेर हेर्नु होला है त। अब हामी 읽기तिर जान्छौँ है। 1번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। 1번 수당과 상여금이 공제돼요 भनेको त भत्ता है, भत्ता र बोनस कटौती हुन्छ। भत्ता र बोनस कटौती होइन, हुने होइन, करहरू चाहिँ कटौती हुने हो है, मिल्दैन है त। अनि 고향으로 돈을 더 받았어요 भनेको त गाउँतिर, जन्म गाउँतिर चाहिँ के त पैसा अझ प्राप्त गरे, अझ प्राप्त गरे होइन कि पठाएँ भन्ने हुन्छ, यो पनि मिल्दैन। अनि 오늘 회사와 계약을 설치했어요। आज के त कम्पनीसँग सम्झौता जडान गरे, सम्झौता जडान गर्ने 계약을 하다 हुन्छ है। अनि 이번 달에 월급이 더 들어왔어요 भनेको त यो महिनाको तलब अलि अथवा अझ के त आयो है, अझ आयो भनेको छ है त। एन्सर 4। 2번 건강 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। 3달 동안 3 महिना अवधिभर 점점 받기로 했어요 भनेको त 받다 भनेको लिनु है, 받기로 했어요 भनेको त लिने निदो गरे है त। 그동안 일을 배우면서 회사에 적응할 수 있을 것 같습니다 भनेको त त्यो अवधिभर काम सिक्दै है, काम सिक्दै कम्पनीमा अनुकूल हुन सकिएला जस्तो छ भने चाहिँ यो के हो त? 3 महिनाको अवधि हुन्छ भनेर भनेको थिएँ नि मैले है। अब त्यो भर्ती गर्ने समय अवधि हो कि भर्ती समय अवधि है, अथवा त्यो नियुक्त हुने अवधि हो कि, त्यसै गरी त्यस अर्को के त 수습 परीक्षण अवधि लिने निदो गरी, अनि अर्को कुरा के त आराम गर्ने समय 3 महिना लिने हो कि, अनि श्रम समय के त 3 महिना लिने हो, पक्कै पनि के हो 수습 기간 है, परीक्षण अवधि 3 महिना लिने निदो गरी है त। ल, त्यो आफूले लिने पनि हुन्छ अथवा कसैले चाहिँ अब उसले के अरे कम्पनीहरूले पनि अब यति महिना भनेर तोकिदिन्छ है। ल, अब जाउँ त 3번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दिएको हरफ पढेर विवरण छान्नुहोस्, त्यो कुरा छान्नुहोस् है। 성면 नाम छ माधु, 부서 विभाग छ 생산부 उत्पादन विभाग, अनि 은행 ब्याङ्क छ 한국은행 हुन्छ, 계좌번호 चाहिँ त्यही अगाडि जस्ता जस्तै राखेको छ है त। 지급내역 भनेको छ भुक्तानी विवरण, 공제내역 भनेको छ कटौती विवरण है। अनि यहाँ 기본급 आधारभूत स्यालेरी 20,60,740, अनि 휴일 근로수당 भनेको छ भनेको त बिदाको श्रम भत्ता 1,79,640। अनि त्यसै गरी 야간 수당 भनेको छ, यो भनेको त रातिकालीन श्रम भत्ता 2,06,220 जस्ता तस्तै राखेको छ है त। यो अगाडिकै 상여금 बोनस चाहिँ 1 लाख प्राप्त गरेको छ, 식비 चाहिँ खानाको शुल्क चाहिँ दिएको छैन, 식비को ठाउँ यहाँ के त 식비 राखेको छ, यो सिमिलर मिनिङ हो है। अनि 지급액 합계 भनेको त भुक्तानी रकम जम्मा 26,06,600 भयो भने 소득세 आयकर कति 21,450, 주민세 नागरिक कर 2140, अनि 국민연금 नागरिक पेन्सन कति 92,730, अनि 건강보험 स्वास्थ्य बिमाको 73,050, अनि 건강보험 के अरे स्वास्थ्य बिमाको कति 18,540 भनेपछि कति 2,07,910 रुपियाँ कटौती भएको छ। योबाट चाहिँ कति बाँकी आयो त्यो हिसाबले त हामीले गर्नु परेन है। ल हेरौँ है त। माधु 씨의 표준 근로계약서입니다। माधुजीको स्तरीय श्रम सम्झौता पत्र हो त यो? होइन, यो के हो? खुबी मेङ्सेस हो है। 2번 마ಧु 씨는 고용보험에 가입하지 않았습니다। माधुजीले बिमामा है, रोजगार बिमामा के गरेको छैन? रोजगार बिमामा चाहिँ के गरेको छैन? दर्ता गरेको छैन, छैन त? छ त 18,540 है। अनि माधु 씨 이번 달 월급은 कति? 207,910원입니다। कति? 2,07,910 भने यो महिनाको तलब होइन, यो महिनाको तलब चाहिँ यता छ है, यता छ, ठिक छ। अब यसबाट यो घटाएर आउने हो, वास्तविक होइन है, तलब चाहिँ यति हो, तर यो घटेको रकम छ है त। अनि त्यसै गरी माधु 씨는 법정 근로시간 외에 일을 했습니다 भनेको माधुजीले कानुनी श्रम समय बाहेक काम गरेको छ कि छैन? यागान खुल्लो भनेको पनि कानुनी समय बाहेकको हो, अनि 휴일 근로 पनि के हो, 수당 पनि त्यो कानुनी समय बाहेकको है त। यहाँ छ। 4번 다음은 무엇에 대해 대한 설명입니까 भनेको छ। दिएको चाहिँ के को बारेमा व्याख्या हो भनेको छ है। 기본급이나 수당과 같이 근로자들이 일을 하거나 서비스를 시행하는 대가로 받는 돈입니다 भनेको के त आधारभूत तलब र अथवा के त अथवा सुदाङ भनेको के हो, भत्ता है। भत्ता सँगसँगै कामदारहरूले काम गर्ने अथवा सेवा उपलब्ध गराएको थप रूपमा प्राप्त गर्ने पैसा भन्ने बित्तिकै के हो त्यो? फलगुम जरिवाना हो, ज्याला हो, अनि कर हो, अनि यङ्गुम पेन्सन हो त। यो के हो? इमगुम हो, ज्याला हो। आधारभूत तलब पनि आयो, भत्ता पनि आयो, अनि के त अन्य थप रूपमा प्राप्त गर्ने बोनस सोनस पनि आयो भने चाहिँ इमगुम 2 नम्बर है त। 5번 다음 근로를 잃고 은행과 같은 것은 고르십시오 भनेको छ है त। 표준 근로계약서의 근로시간을 일일 평균 근로시간과 평균 시간 외 근로시간으로 나누어 표시합니다. भनेको त यसरी श्रम सम्झौता पत्रको श्रम समय चाहिँ एक दिनको औसत श्रम समय र के त औसत श्रम समय बाहेक श्रम समयको रूपमा बाँडेर सङ्केत गरिन्छ। 그러나 농업, 축산업, 어업 분야의 경우에는 월 근로시간으로 표시할 수 있습니다. भनेको त तर कृषि व्यवसाय, त्यसै गरी पशुपालन व्यवसाय अनि माछापालन क्षेत्रको है, माछापालन व्यवसाय क्षेत्रको अवस्थामा चाहिँ मासिक श्रम समयको रूपमा सङ्केत गर्न सकिन्छ, महिनाकै हिसाब गर्न सकिन्छ, त्यहाँ चाहिँ बिदाहरू अलिक कम पाइन्छ भनेको है। 임금은 월 통상 임금을 척도에 है, 척도에 기본급 고정적 수당 상여금의 세부 내역을 포함해야 합니다 भनेको के त के भनेको छ? 임금 भनेको चाहिँ पारिश्रमिक है, पारिश्रमिक महिनाको सामान्य ज्यालालाई उचित ज्याला के त ज्याला उचित आधारभूत तलब है, उचित भनेको कानुनले तोकेको है त आधारभूत तलब। त्यसै गरी खोजङजक भनेको चाहिँ फिक्स भत्ता, अनि त्यसै गरी साङ्गेगुम भनेको चाहिँ बोनस, विस्तृत विवरण के त समावेश गर्नुपर्छ। 임금 지급일을 적어야 하고 임금을 직접 지급할지 통장으로 입금할지도 적어야 합니다 भनेको के त स्यालेरी है, स्यालेरी भुक्तानी दिन लेख्नुपर्छ र स्यालेरी है अथवा तलब आफै भुक्तानी गर्ने कि है, गर्ने कि खातामा जम्मा गर्ने पनि लेख्नुपर्छ भनेर भनेको छ। 1번 일일 평균 근로시간을 적지 않습니다 भनेको के त एक दिनको औसत श्रम समय लेखिँदैन, लेखिन्छ। 임금의 지급 방법은 포함되지 않습니다. तलबको भुक्तानी तरिका चाहिँ उल्लेख गरिँदैन, समावेश गरिँदैन भनेको छ, होइन गरिन्छ। 업종과 상관없이 월 평균 근로시간을 적습니다 भनेको त के भनेको छ? कार्यक्षेत्रसँग मतलब बिनै अथवा मतलब नभई, मतलब बिना अथवा मतलब नभई महिनाको औसत श्रम समय लेखिन्छ भनेको छ, होइन। अब कुनैमा त त्यो हुँदै हुँदैन, श्रम समय अब महिनाको हुन्छ, कसैमा के हुन्छ हप्ताको हुन्छ है। अनि 기본급 수당 상여금의 세부 금액이 명시되어 있습니다 भनेको के त आधारभूत तलब अनि त्यसै गरी भत्ता अनि बोनसको विस्तृत रकम स्पष्ट उल्लेख भएको हुन्छ भनेको छ। एन्सर कति भयो? 4 नम्बर है त। ल यो पढ्दै गर्दा साथीहरू माथिको एउटा हरफ छुट्यो कि जस्तो लाग्यो मलाई, कता हो? यहाँनिर है। ल एकचोटि भनिदिन्छु है साथीहरू। 임금은 월 통상 임금을 척도에 भनेर त सबै आइसक्यो है। 기본급 고정적 수당 상여금의 세부 내역을 포함해야 합니다 भनेको छ। के भनेको त यो तलब मासिक सामान्य तलब 척도에 भनेको चाहिँ उचित भन्यो है, एप्रोप्रिएट भनिहाल्यो। यहाँ के छ? टिपिकल्ली भने अथवा स्पेसिफाई भनेको निश्चित है, जुन कानुनले तोकेको हुन्छ त्यो है त, निश्चित आधारभूत तलब। अनि त्यसै गरी 고정적 수당 भनेको चाहिँ निश्चित है, फिक्स के त भत्ता है, एलाउन्स भनेको छ होला है। त्यसै गरी फिक्स एक्स्ट्रा पे है त। अनि त्यसरी साङ्गेगुम भनेको चाहिँ बोनसेस भनेको चाहिँ बोनसको सेगुम भनेको चाहिँ डिटेल्स विस्तृत भनेको है, यहाँ डिटेल्स छ होला कहीँ छ डिटेल्स है, विस्तृत विवरणलाई समावेश गर्नुपर्छ। 임금 지급일을 적어야 하고 임금을 직접 지급할지 통장으로 입금할지도 적어야 합니다. जस्ता जस्तै रहेछ है। ल तलब भुक्तानी दिन लेख्नुपर्छ र तलब आफै भुक्तानी गर्ने कि खातामा जम्मा गर्ने पनि लेख्नुपर्छ भनेर भनेको छ है त। ल, अब हामी जाउँ तलतिर, केमा जाउँ है। ल, इरेछ 2번। 1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस् भनेको छ। 1번। 네, 6시에 퇴근했어요. हजुर, 6 बजे छुट्टी गरेँ। 2. 네, 근무 시간이 아니에요. हजुर, काम गर्ने समय छैन है अथवा होइन है त, होइन अथवा छैन है। अनि त्यसै गरी काम समय छैन। अनि 아니요, 9시부터 근무해요. होइन, 9 बजेदेखि काम गर्छु। 아니요, 근무 시간을 몰라요. होइन, कामको समय थाहा छैन भनेर भनेको छ। अब सुनौँ है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
지금 근무 시간이에요?
지금 근무 시간이에요 भनेको त अहिले काम गर्ने समय हो भनेर भन्दाखेरि चाहिँ के भन्नु पर्यो? होइन, 9 बजीदेखि काम गर्छु। 아니요, होइन, 9 बजीदेखि काम गर्छु है त। छुट्टी गरेँ भन्ने कुरा भएन, थाहा छैन भन्ने कुरा पनि भएन है त। ल, 2번। 1. 3년 동안 일을 해요. 3 वर्ष अवधिभर काम गर्छु। 2번. 가구 만드는 일을 해요. फर्निचर बनाउने काम गर्छु। 3번. 돈을 벌려고 일을 해요. पैसा कमाउने विचारले काम गर्छु। 공씨와 같이 일을 해요. 공지 सँगसँगै काम गर्छु है त।
1. 네. 2번. 한국에 가면 무슨 일을 해요?
한국에 가면 무슨 일을 해요? कोरिया जानु भने के काम गर्नुहुन्छ? 가구 만드는 일을 해요. फर्निचर बनाउने काम गर्छु है त। 네. 3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
가?
ल है। 1번. 법정 근로시간, कानुनी श्रम समय, 휴일 근로시간, सार्वजनिक बिदाको श्रम समय, 연장 근로시간 भनेको त के भनेको? यो भनेको थप काम है, थप काम, थप श्रम समय। अनि 야간 근로시간 भनेको त रातिकालीन श्रम समय। अब अलिकति भन्छु है। 법정 근로시간 भनेको बिहान 9 बजीदेखि साँझ 6 बजीसम्म। 휴일 근로시간 भनेको शनिबार आइतबार है, अनि सार्वजनिक बिदा भयो। अनि 연장 근로시간 भनेको साँझ 6 बजीदेखि 10 बजी बिचको समय भयो। अनि 야간 근로시간 भनेको के त राति 10 बजीदेखि बिहान 6 बजीसम्मको टाइम है।
어젯밤에 몇 시까지 일했어요?
어젯밤에 몇 시까지 일했어요? हिजो राति कति बजीसम्म काम गर्नुभयो?
조금 늦게까지 했는데.
조금 늦게까지 했는데 भनेको के त अलिकति ढिलासम्म गरेको थिएँ।
10시 전에는 퇴근했.
10시 전에는 퇴근했어요. 10 बजे अगाडि छुट्टी गऱ्यो भने चाहिँ यो कति भयो? 6 बजेदेखि 10 बजे भन्ने बित्तिकै 3 नम्बर एन्सर है त। 4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो है? 1번. 여자는 표준 근로계약서를 작성했습니다. केटीले यसरी श्रम सम्झौता पत्र भरिन्। 2번. 여자는 근로 조건을 마음에 들어 합니다. भनेको के त केटीले श्रम शर्त मन पराउँछिन्। 마음에 들어 하다, 좋아하다 भनेको मन पराउनु है त। 3번. 남자는 임금을 적게 받을까 봐 걱정하고 있습니다. भनेको के त केटाले तलब थोरै है, 적게 भनेको त थोरै है, थोरै प्राप्त गर्छु कि भनेर अथवा प्राप्त गर्छु कि जस्तो लागेर चिन्ता गरिरहेको छ है। अनि 4번. 남자가 계약한 회사에서 기숙사를 제공해 주지 않습니다. भनेको त केटाले काम गरेको कम्पनीमा होस्टेल उपलब्ध गरिदिँदैन।
어요. 4번. 다음 중 들은 내용과 같은 것은? 이번 달 월급 들어왔죠?
이번 달 월급 들어왔죠? भनेको त यो महिनाको तलब आयो नि।
네. 그런데 지난달보다 많이 들어왔어요.
네, 지난달보다 많이 들어왔어요. भनेको त यो तल गइसक्यो साथीहरू।
숙사도 제공해
업무 내용과
계약서는 잘 확인. 표준 근로
내용과 같은 것은 무엇입니까?
ल।
표준 근로 계약서는 잘 확인해 봤어요.
표준 근로 계약서 है, 표준 근로 계약서를 잘 확인해 봤어요, 확인해 봤어요 भनेको त यसरी श्रम सम्झौता पत्र राम्ररी चेक गरी हेर्नुभयो।
네, 근로 조건이 좋은 것 같아요.
네, 근로 조건이, 조건이 होइन है, 네, 근로 조건이 좋은 것 같아요 भनेको त हजुर श्रम शर्त राम्रो छ जस्तो छ।
업무 내용과 임금 모두 마음에 들어요.
업무 내용과 के भन्यो, 업무 내용과 임금 모두 마음에 들어요 भनेको त कामको विवरण र स्यालेरी सबै मन पर्यो।
기숙사도 제공해 준다고 해요?
기숙사도 제공해 준다고 해요 भनेको त होस्टेल पनि उपलब्ध गरिदिन्छु भनेर भनेको छ।
아니요. 그래서 좀 걱정이에요.
अनि यो 그래서 좀 걱정이에요 भनेको त छैन, त्यसैले अलिकति चिन्तित छु भनेको छ है। ल एन्सर कति भयो? केटाले काम गरेको कम्पनीमा के होस्टेल उपलब्ध गरिदिँदैन भन्ने एन्सर भयो है त। 5번 여자는 왜 월급을 많이 받았습니까? केटीले किन तलब धेरै प्राप्त गरिन्? 1번 세금이 줄어서 कर घटेर है, अनि 2번 상여금을 받아서 बोनस पाएर, अनि 수당이 들어와서 भत्ता आएर, 기본급이 올라서 भनेको त 기본급이 올라서 भनेको तलब बढेर है, यतातर्फ तलब बढेर।
5번. 여자는 왜 월급을 많이 받았습니까? 이번 달 월급 들어왔지요?
이번 달 월급 들어왔죠 भनेको त यो महिनाको तलब आयो नि।
네. 그런데 지난달보다 많이 들어왔어요.
네, 지난달보다 많이 들어왔어 भनेको त हजुर गत महिनाभन्दा धेरै आयो।
곧 추석이라 상여금이 나와서 그럴
곧 추석이라 라이라 라서이라서को 줄임말 भनेको त राइरा है। 곧 추석이라 지난달보다 더 के भन्यो यार है, 추석이라 राइरा है त। 곧 추석이라 상여금이 나와서 그럴 거예요 भनेको त तुरुन्तै 추석 भएर है, भएर अथवा भएकोले 상여금 बोनस आएर त्यस्तो होला, त्यस्तो छ होला है, धेरै आएको छ होला भनेको है त, छ होला पल्ली भवमा चाहिँ छ होला हो होला भन्ने अर्थ दिन्छ है।
거예요.
그래요?
यो हो र।
저는 수당하고 기본급이 오른 줄 알았어요.
भनेको त 저는 है, 저는 수당하고 기본급이 오른 줄 알았어요 भनेको के त मैले है, मैले भत्ता र आधारभूत तलब बढेको भन्ने बुझेको थिएँ है, भन्ने बुझेको थिएँ। नचुल उल्चुल आल्दा आरत्ता मोलत्ता भनेको त आरत्ता भनेको चाहिँ ने भन्ने के हो, ने भन्ने के गर्नु, ने भन्ने थाहा थियो है, त्यसरी के त ने भन्ने लागेको थियो भन्ने अर्थ दिन्छ। अब के भन्नु पर्यो, बढेको भन्ने लागेको थियो अथवा के त बढेको भन्ने थाहा पाएको थियो, बढेको भन्ने लागेको थियो, तर त्यो रहन्छ है। एन्सर कति भयो हाम्रो? 상여금이 금을 받아서 भत्ता प्राप्त गरेर के अरे बोनस प्राप्त गरेर एन्सर भयो 2 है। 네, 감사합니다 여러분들에게।